नमस्कार। नीलहरिकृत सुखसागर श्रीकृष्ण चरित्र नवम स्कन्ध अध्याय 3 यसरी प्रस्तुति हुँदैछ। धर्मात्मा मतिमान प्रसिद्ध सभामा इच्छाकु जेठा थिए। कान्छा ती कविले तजी विषय यो वैराग्य ठुलो लिए। पढ्थे वीर पृथद्रथी गुरु कहाँ गाई चरौवा भई। गर्थे रक्षण राति गाईहरूको बिरासनैमा रही, बिरासनैमा रही। आयो बाघ र एक रोज सहसा पक्रेछ एउटा कन। थाले गाईहरू सबै वरिपरि बाबा गरी उफ्रन। झम्टे खड्ग लिएर घोर निसीमा त्यो बाघ काटे भने। काटेछन् तिनले कुनै बहर जो घेरा थियो त्यो पनि, घेरा थियो त्यो पनि। थाहा पाए गुरुले बिहान र भने ल शूद्र हो जा भने। त्यस्तो श्राप पर्यो र ती पनि हिँडे सच्चा विरागी बने। छोरा जो मनुका कुरु सतिनका सन्तान नाना थरी। हुन्ती कारुष जाति क्षेत्रीहरू छन् तराईमा भरी, छन् तराईमा भरी। धर्मात्मा निर्गका र धृष्ट नृपका राजा नरिष्यन्तका छोरा नाति पनाति वंश सबका छन् फैलिएका निका। कोही ब्राह्मण कर्मले हुन गए, कोही भए क्षेत्रीय। यस्तै उत्तम दृष्टिका पनि भए सन्तान ती निर्भय, सन्तान ती निर्भय। सम्राट वीर मरुत भूपति नै का वंशमा नै भए। जसका यज्ञ गराउने गुरु ठुला सर्वत्र योगी रहे। जस्तो यज्ञ गरे मरुत नृपले त्यस्तो कसैले पनि सकलन गरेन कहाँ उदार दिलका दाता यशस्वी बने, दाता यशस्वी बने।
बर्तन जेसुकै पनि थिए सारा सुनैका अनि माते मस्त भएर सोम रसले इन्द्रादि देउता पनि। छोडे ब्राह्मणले सहार्न नसके ज्यादै हुँदा दक्षिणा, छोडे ब्राह्मणले स्याहार्न नसके ज्यादै हुँदा दक्षिणा। राजा तै पनि गर्दथे अझ अरू धेरै दिने प्रार्थना, धेरै लिने प्रार्थना। धाराले घिउका अजीर्ण हुनको ती अग्निलाई पनि झोक्राए पछिसम्म औषधि बिना रोगी सरीका बने। धर्मात्मा तृणबिन्दु भूपति नै का वंशका हुन् मने, आई भन्छ बालुचुला पनि उनकी भार्या सधैँ की बने। आई भज्न अलम्बुसा र उनकी भार्या सधैँ की बने, भार्या सधैँ की बने। छोरा वीर थिए विशाल तिनका त्यही दिव्य भार्यामा, वैशाली बढिया विशाल नगरी जसले बढाए यहाँ, जसले बनाए यहाँ। छोरी भई तृणबिन्दुकी पिँडा ते अप्सरामा आने, छोरी भई तृणबिन्दुकी पिँडा ते अप्सरामा आने। जन्मे पुत्र कुबेरजी बिँडा मा विश्वश्रवा पनि, मा विश्रवाका पनि। छोरा नाति पनाति वंश यिनका संसारमा फैलिए, धर्मात्मा कति कर्मवीर बढिया सुरा प्रतापी थिए। तेजस्वी मनुपुत्र धार्मिक भए शर्याति राजा पने, अन्तर्या आनर्तानी थिए र पुत्र तिनका छोरी सुकन्या अनि, आनर्तानी थिए र पुत्र तिनका छोरी सुकन्या अनि। छोरीलाई सँगै लिएर वनमा सेना समेतै गए, केही रोज शिकार खेल्दछु भनी राजा बनैमा रहे। आफ्ना धेर सखी लिएर दिउँसो निक्लिन् सुकन्या पनि, डुल्दै दूर गइन् घुमेर वनको शोभा म हेर्छु भने, शोभा म हेर्छु भने।
स।